नमस्कार साथीहरू, आज पनि हामी नयाँ भिडियोका साथमा आएका छौँ। आज चाहिँ हामी फरक भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ कसले धेरै खाने भनेर च्यालेन्ज जस्तो क्या एउटा त्यो छ। हामीले चाहिँ साथीहरू यहाँ अन्डा बोइल गरेका छौँ। यहाँ चाहिँ अब कति छ तपाईँहरू पनि गेस गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ हामीले पास्ता बोइल गर्दैछौँ, एकछिनपछि हामी फेरि देखाउँछौँ। चिकन पनि एड गर्छौँ यसमा। हामीले चाहिँ यो सबै आइटमलाई चाहिँ अब तयारी गर्दै गर्दा तयारी गरिसकेपछि सबै हामीले चाहिँ देखाउँछौँ, देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। र हामी कसले कति खान सक्दो रहेछौँ त्यो पनि देखाउँछौँ है साथीहरू। आज चाहिँ फरक भिडियोको साथ आएका छौँ, हेर्दै रहनुहोला है त।
काटिहाल्दा हुन्छ।
ल भाइ ल्याऊ, अब खान सुरु गरौँ।
ल दाइ, आज तपाईँलाई म पुरै च्यालेन्ज छ तपाईँलाई दाइ है, कसले छिटो सक्ने त्यही राजा।
दाजुभाइको अब ल अब कम्पिटिसन खाइसकिन्छ सकिँदैन साथीहरू, अब हेर्दै रहनु होला। हामी चाहिँ सुरु गर्छौँ। आज सधैँ हामी बाहिर बाहिरको भिडियो बनाइरहेको, आज चाहिँ हामी घरभित्रकै भिडियो लिएर आएका छौँ। आज अलिक फरक लाग्न सक्छ हजुरहरूलाई, तर जस्तो हुन्छ हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट मार्फत राख्न नबिर्सनु होला है त साथीहरू।
हस्,
र नयाँ साथीहरू हुनुहुन्छ भने दिदीभाइ नेपाल सब्सक्राइब गर्न नबिर्सनु होला। हस्, अब हामी सुरु गर्दैछौँ।
ओके, हामी लाग्छौँ सुरु।
ल साथीहरू, अब हामी खाना सुरु गर्दैछौँ। कति सकिन्छ अब भाइले सक्ने कि मैले सक्ने? अब हामी यो यसलाई टोक्दै खाँदैछौँ हामी।
ओके दाइ, let's fun time.
ल सुरु गर भाइ। ल
ओके,
दामी छ है,
wow, आज
दामी छ गाइस, एकदमै मिठो छ साथीहरू। यो चाहिँ सधैँ हामी बाहिर गएर खान्थ्यौँ अरूले बनाएको,
यम्मी यम्मी
अनि आज चाहिँ हामीले आफै पनि ट्राई गरौँ न त कस्तो हुँदो रहेछ होइन। घरमा हामीले जति अरूले बनाएर दिएको जति सजिलो तरिकाले खान्छौँ, सजिलो तरिकाले लिन्छौँ नि त, अनि आज हामी पनि बनाऊँ कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको हो।
यम्मी,
मिठै भएको छ, राम्रै बनाइएछ भन्ने लागिरहेछ।
एकदम दामी छ दाइ, एकदम दामी छ। तपाईँको हातको खाना एकदमै हरेक चिजहरू मिठो क्या दाइ,
भाइले फेरि मिठो मानेर खाइदेऊ।
लास्टै यम्मी छ गाइजहरू, यो लास्टै यम्मी छ है।
पिरो खुर्सानी, हरियो खुर्सानी लास्टै पिरो रहेछ है।
एकदम एकदम पिरो दाइ।
सिँगै खान सक्छौ तिमी? सिँगै अन्डा?
मेरो मुखमै अट्दैन दाइ।
धेरै ठुलो भयो क्या यो।
गाइज, मसँग कम्पिटिसन गर्न आएको भाइले एउटा अन्डा मुखमा अट्दैन भन्दैछ, अब थाहा छैन। म चाहिँ खान्छु है साथीहरू।
ट्राई दाइ, ट्राई गर्नु।
नर्मलै भएछ अरू त, तर हरियो खुर्सानी चाहिँ लास्टै पिरो रहेछ भाइ।
हजुर दाइ, एकदम एकदम पिरो रहेछ है यो।
धेरै साथीहरू घर छोडेर विदेशमा आउनुहुन्छ अनि खाना बनाउन नजानेर अब कति कम्पनीमा त कम्पनीबाट हुन्छ मेसको व्यवस्था, तर कतिमा हुँदैन, आफै बनाएर खानुपर्ने अवस्थामा चाहिँ धेरै साथीभाइहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको मैले देखेको छु, भोगेको छु र कतिलाई मैले सहयोग पनि गरेको छु क्या बनाउन सिकाएर। त्यस्तो साथीहरूलाई पनि बिस्तारै चाहिँ ट्राई गरेर आफैले बनाएर खान थाल्यो भने चाहिँ सजिलो हुन्छ। र त्यस्तो गाह्रो लाग्छ भनेदेखि यसरी बनाएर एकपटक खाएर हेर्नु होला।
यो इक्वल छ क्या, धेरै बनाउन पनि गाह्रो छैन, इजी पनि छैन। एकदमै पिरो छ खोर्सानी चाहिँ, अझै साथमा गर्मीले पनि एकदमै।
हामी आफैले बनाएको है साथीहरू यो चाहिँ। आज मैले पहिलेदेखि देखाइरहेको छु नि हजुरहरूलाई। यो चाहिँ बाहिरबाट ल्याएर बाहिर गएर खाएको होइन, हामी घरमै। भाइले सक्ने हो कि आज?
जसरी पनि आज खाइसक्नै पर्छ दाइ, यति त खाइसक्नै पर्यो।
होइन, खाइसक्नुपर्छ।
तपाईँको यो के भन्छ च्यालेन्ज रहेन नि त, यो त च्यालेन्ज हो नि त दाइ। एकदमै गर्मी भएको अवस्था है,
मिठो भएछ है।
एकदम एकदम एकदमै मिठो भएछ।
खोर्सानी भाइलाई गरौँ,
मिठो पिरो रहेछ क्या दाइ यो खोर्सानी है।
भाइले त सक्नु लाग्यो त हौ।
पुरै दाइ तपाईँलाई म च्यालेन्ज जसरी पनि जितेर छाड्छु म आज, हेर्नु ल।
मेरो पनि धेरै छैन, यति नै हो। मेरो 5वटा अन्डा छ, तिम्रोमा 3टा छ।
तिनवटा अन्डा। म विनर हुन लाग्यो दाइ।
तर सिङ्गो अन्डा चाहिँ तिमीले खान सकेनौ है, मैले मात्रै सकेँ।
मेरो मुखमा अटेन नि त दाइ।
साथीहरू, सिँगै अन्डा मुखमा हालेर खान चाहिँ मैले मात्र सकेँ है, भाइको मुखमा गएन सिङ्गो अन्डा।
तर दाइ होइन, मैले तपाईँलाई जितेँ
जितिसकेको छैन, अझै बाँकी छ,
छैन दाइ, मैले जितिसकेँ, अब लगभग जितिसकेँ, हेर्नु केही छैन बाँकी।
सबै सक्नुपर्छ हौ।
Wow, yummy yummy.
हामीले बनाउँदा पनि यति मिठो बन्दो रहेछ त होइन। घरमा
आम्मा, एकदम एकदम
चाहिँ हामी नर्मल्ली तिमी खाना बनाउँछौ त बनाउँदैनौ नि होइन, आमाले बनाएर दिनुहुन्छ, दिदीबहिनीले बनाएर दिनुहुन्छ।
हजुर। आमाले
हामी कहिले घरमा हाम्रो खाना पकाउने काम हो भनेर हामी कहिले सहयोग गर्छौँ त होइन। तर खाना बनाउनको लागि, एउटा खाना तयार गर्नको लागि चाहिँ कति समय लाग्दो रहेछ, कति गाह्रो हुँदो रहेछ होइन।
गाह्रो हुँदो रहेछ दाइ, एकदम
नर्मल्ली छोरी मान्छेहरूलाई हरेक महिनामा गाह्रो हुन्छ होइन।
एकदम एकदम दाइ।
त्यो गाह्रो भएको बेलामा पनि कतिपय साथीहरूले
हेल्प गरिरहेको हुँदैन कतिपय ठाउँमा।
चाहिँ सहयोग गर्नु हेल्प गरिरहेको हुँदैन नि होइन।
हजुर हजुर,
तर जब आफैले खाना बनाइन्छ नि त्यसपछि थाहा हुँदो रहेछ। आज थाहा पायो होला होइन भाइ,
आज एकदम दाइ, एकदम।
कति टाइम लाग्दो रहेछ, कति मेहनत गर्नुपर्ने रहेछ र कति गाह्रो हुँदो रहेछ एक आइटम खाना बनाउनको लागि होइन।
हजुर हजुर
तर रात दिन, दिनमा 2 पटक बनाउनुपर्छ, 3 पटक बनाउनुपर्छ। तर पनि हामी आमाको, दिदी बहिनीको नै प्राय मुख ताक्ने
हजुर, पनि गरिरहेको हुँदैनौँ हामीले।
अझै पनि यही चलन छ होइन।
हजुर
त्यही भएर साथीहरू आफूले सकेको जानेको चाहिँ समय मिलेको खण्डमा सहयोग गरौँ घरमा, जे जस्तो सकिन्छ होइन। आफ्नो काम गर्नलाई लजाउनु पर्छ जस्तो लाग्दैन क्या, भाँडा माझ्नको लागि, खाना बनाउनको लागि होइन। त्यो भएर कति भाइहरू त लजाउने भाइहरू पनि हुनुहुन्छ क्या, कति साथीहरू होइन।
हुनुहुन्छ हुनुहुन्छ एकदम। हजुर
धेरै साथीहरू चाहिँ भाँडा माझ्नको लागि लजाउने, आफ्नै भाँडा माझ्नको लागि होइन, घरमा खायोहरू छोडिदियो हिँड्यो होइन।
हजुर हजुर होइन, त्यो प्रायः सबैको त्यस्तो भइरहेको हुन्छ, कति प्रायः होइन, अब कति प्रायः हुनुहुँदैन, अब कति प्रायः हुनुहुन्छ नि त त्यस्तो पनि। अनि र मिलेर पकायो भने एकदमै मिठो पनि हुँदो रहेछ।
हो नि। तिमी खान्छौ कि म खाउँ?
हजुर
गाइस हरियो खोर्सानी आज चाहिँ
गाइजहरू अब चाहिँ टक्क होइन यस्तो गर्ने अवस्थै छैन।
एकदमै धेरै भयो आज।
हजुर एकदमै धेरै भयो पुरै। अब कस्तो भन्दाखेरि अब यसरी घोप्टिनुको लागि पनि अब टाइम लाग्छ, धेरै टाइम लाग्छ जस्तो लाग्यो। तर दाइ कुरै कुरा गर्दा गर्दै गफ गर्दा गर्दै तपाईँलाई मैले जितेको थाहै छैन। मात्र यो दुईवटा अन्डा छ, आँखा झिमिक गर्दा यो म खाइसक्छु गाइजहरू होइन।
अन्डा दुईवटा छ, दुईवटा बाँकी छ।
कमेन्ट गरिदिनु होला तल दाइलाई के भन्न चाहनुहुन्छ। दाइले हालिसक्नुभयो म्याम,
भाइसँग सकिनँ मैले।
दाइले हालिसक्नुभयो म्याम, के भन्न चाहनुहुन्छ त कमेन्टमा लेखिदिनु होला है त। तपाईँको जिज्ञासा हामी पढेर रिप्लाई गर्ने नै छौँ। ए दाइ यो दुईवटा अन्डा त चुट्कीमा खाइदिन्छु दाइ, चुट्कीमा खाइदिन्छु यो दुईवटा अन्डा त।
पास्ता सक्यौ?
पास्ता खलास, सब यो लेग पिस पनि खलास भयो, सबै खलास भइसक्यो है। एकछिन पर्खिन्छु म दाइ,
होइन होइन, म तिमीलाई जितेँ भने त्यो दुईवटा अन्डा।
तपाईँले मलाई अब जित्नै भएन दाइ, मैले जितिसकेँ।
गाइजहरू आज
अझै पनि तपाईँलाई चान्स दिइरहेको छु दाइ, दुईवटा अन्डा राखेर यहाँ म
फाइनल्ली भाइले आज कम्पिटिसनमा भाइले जितिसकेको छ,
मैले जितिसकेँ आजको च्यालेन्जिङमा, मैले जितिसकेँ।
मैले सकिनँ।
अझै पनि दाइलाई मैले चान्स दिएको छु दुईवटा अन्डा राखेर।
म धेरै खान सक्दिनँ क्या साथीहरू, त्यो भएर गाह्रो भयो। थोरै थिएन त हेर्नुहोस्,
हो दाइ हो एकदम। अनि अझै पनि के भन्छ चान्स चाहिँ दिइरहेको छु दाइलाई होइन, दाइको यति छ अनि मेरो दुईवटा अन्डा छ, अझै पनि चान्स दिइरहेको छु। दाइले के गर्नुहुन्छ यो चान्स चाहिँ
मैले सकौँला जस्तो लागिरहेको छैन। अझै ट्राई गर्छु
ट्राई गर्नु दाइ। ल ल दाइ, जितको अन्तिम अन्तिममा, जितको अन्तिम अन्तिममा पुगिसकेको छु म
साथीहरू। फाइनल्ली भाइले जितिसकेको छ। चाहिँ भाइ एकदम मिठो, राम्रोसँग खाइयो, राम्रो बनाइयो, टेस्टी भएछ आज
एकदम। वाह दाइ वाह, तपाईँको हातमा जादु रहेछ, जादु दाइ।
है।
हजुर
साथीहरू पनि खान मन छ भने आउनु होला है, म बनाएर खुवाउँछु। सबै साथीहरू
एकदम एकदम।
आउनुहोस्, म यसै गरी बनाएर खुवाउँछु। सलाद अझै बाँकी छ, खाउँ।
दाइको थोरै छ, मेरो मात्र एउटा अन्डा बाँचेको छ, यो अन्डालाई म खानेछु गाइजहरू होइन। लास्टमा आएर एकदमै पेट पनि ज्यादा भइरहेछ एकदमै है, ठुलो भइरहेछ। अब यो अन्डाले मलाई नखा भनिरहेछ, तर म चाहिँ खाइदिन्छु है गाइजहरू।
जित्नको लागि होइन।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। जितको अन्तिम घडीमा, अन्तिम समयमा यति रहेको छ मेरो चाहिँ है, अझै थोरै रहेको छ।
भाइले अब मैले चाहिँ एकदमै कोसिस गरेँ तर यति मैले सकिनँ है।
दाइ यो त सक्नै पऱ्यो तपाईँको, यो सक्नै पऱ्यो दाइ यति त।
एकदमै धेरै भयो।
बल्ले बल्ले
त्यति सक्नको लागि खुर्सानी युज गरिरहेको छु साथीहरू, त्यही पनि मबाट नहुने भयो।
एकदम मैले सकेँ गाइजहरू।
फाइनल्ली यति थोरै बाँकी बस्यो, मैले त सकिनँ यहाँभन्दा।
चिल्लो गाई चिल्लो नथिङ here भने जस्तो होइन, केही छैन।
सलाद सकेन।
नै दाइ अब त जाँदैन मेरो त धेरै खाएँ
ल साथीहरू, आज चाहिँ हामीले आफैले बनाएको पास्ता, अन्डा, सलाद, चिकन, यो 3-4वटा आइटम चाहिँ हामीले खाने कोसिस गऱ्यौँ आफैले बनाएर। फाइनल्ली भाइले जितिसकेको छ, विनर भइसक्यो भाइ।
मैले जितिसकेँ दाइ।
अब मैले चाहिँ थोरै सकिनँ। आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई यसो कमेन्ट मार्फत सुझाव दिनुहोला। आजको यो चाहिँ फरक तरिकाको भिडियो भयो है।
हजुर आज धेरै
जस्तो हामीले भ्लगहरू बाहिर गएर घुमेर मात्रै बनाइरहेका थियौँ, यस्तो मात्रै भिडियोहरू आए,
जस्तै अब दिदीभाइ च्यानलमा चाहिँ होइन, अब दाइले आज अर्कै किसिमको भ्लग ल्याउनु भएको छ।
अर्कै किसिमको।
यस्तो भ्लगहरू आइ पनि रहनेछ दाइको च्यानलमा, दिदीभाइ च्यानलमा। होला नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि भिडियो मन परे लाइक कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला।
आज यो भिडियो यसरी बनाउने भन्ने हामीले सोचेकै थिएनौँ।
हजुर
भाइसँग आज भेट भइहाल्यो। भाइ आएको मौकामा के खाने त भन्दा पास्ता खाने, त्यो भएर हामीले सोचेकै थिएनौँ यो भिडियो बनाइन्छ भनेर।
सडनली भएको कुरा हो यो, सडनली
सडनली यो तयार भयो र एउटा भिडियो बनाउन त कति बाहिर मात्रै जाने, कति बाहिरको मात्रै देखाउने भनेर चाहिँ आज एउटा नयाँ भिडियो बनाएका छौँ। कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिन नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, हामीसँग सपोर्ट गरिदिनु होला।
नभुल्नु होला, नभुल्नु होला गाइस।
यही नै भन्दै आजको लागि के गरौँ साथीहरूलाई
आजको लागि हजुर साथीहरूलाई अब बाई बाई नै भन्न गएँ।
बाई आजको लागि।
अब किन भन्दाखेरि पेट पनि ज्यादा भयो गाइजहरू, अब एकछिन थकाइ मार्नुपर्छ होइन। अब त्यही हो नि त दाइ होइन।
ल साथीहरू, आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै हामी अब बिदा लिन चाहन्छौँ।
आजलाई हामी बिदा लिन चाहन्छौँ, बाई बाई।
नमस्ते, फेरि भेटौँला।